परम पावन पाशुपत क्षेत्र, त्यसमा पनि सत्सङ्ग भवनको यो स्वाध्याय कक्षामा बसेर हामीहरू भगवानको वास्तविक स्वरूप बुझ्नको लागि अनेक शास्त्रहरू छन्। ती अनेक शास्त्रहरू मध्येमा डुबुल्की लगाएर नरहरि जस्ता योगीले ब्रह्मतत्त्व प्राप्त गरिसकेपछि उहाँले हामीहरूलाई कृपा गरेर मैले त ब्रह्मतत्त्व पाएँ, म मात्रै तरेर हुँदैन, तिमीहरूलाई पनि ब्रह्मतत्त्व प्राप्त गर्नुपर्दछ भन्ने भावले हामीमाथि कृपा गरेर उहाँले एउटा ग्रन्थ लेखिदिनु भयो, जसलाई हामी सबैले बोधसार भन्दछौँ। यो बोधसार एउटा ग्रन्थ मात्रै होइन, सम्पूर्ण ग्रन्थको सार हो, निचोड हो। तसर्थ ग्रन्थमा यत्रतत्र घुम्दा पनि मैले थाहा पाएको थिइनँ सातवटा योग छन् भन्ने कुरा। ग्रन्थकारले एउटै लाइनमा भनिदिनु भयो, दुनियाँमा कतिवटा योग छन्? सातवटा योग छन्, हैन? लय योग, मन्त्र योग, हठ योग, राजयोग, भक्ति योग, सांख्य योग र कर्मयोग। यी सातवटा योगहरूमध्येमा हामीहरूले हठयोगलाई संक्षेपमा निरूपण गर्यौँ। राजयोगको पछि हामी विस्तारसित निरूपण गर्नेछौँ। सांख्ययोगको दुई प्रकारका थिए, ती दुई प्रकारकै निरूपण हामीहरूले गर्यौँ। मन्त्रयोगलाई पनि ग्रन्थकारले नै संक्षेपमा भन्नुभएको थियो, मैले पनि हजुरहरूलाई संक्षेपमा मन्त्रयोगको पनि वर्णन गरेँ। तिनी मध्येमा श्रेष्ठ मानिने एउटा योग छ जसलाई लय योग मानिन्छ। त्यो लय योगको वर्णन गर्दै हुनुहुन्छ। अब पूर्व भूमिकातिर जाने हो भने फेरि अल्झिन्छौँ, हामीहरूसित दिन पनि कम छ। यो लय योगमा के गर्ने हो भन्ने कुरा हिजोका दिनहरूमा हामीले बुझ्यौँ होला। दुई प्रकारको लय योग हुन्छ, यसलाई ध्यान दिइराख्नु पर्दछ। एउटालाई भावयोग भन्दछन्, अर्कालाई अभावयोग भन्दछन्। कति प्रकारका हुँदो रहेछन्? दुई प्रकारका। सबै ठाउँमा परमात्मालाई देख्नुभयो भने यसलाई भावयोग भन्दछन्। सबै ठाउँमा केही पनि देख्नु भएन भने त्यसलाई अभावयोग भन्दछन्। केही देखिएन भने अभावयोग, सबै देखियो भने भावयोग। वेदान्तले यसलाई अध्यारोप र अपवाद भनेर सम्झाउने प्रयास गर्दछ। अध्यारोप अपवादाभ्याम निष्प्रपञ्चम प्रपञ्चते, यस्तो गाह्रो खाले भाषा भन्दछ। सृष्टि गर्दै परमात्मालाई सिकाउँदछ यो है परमात्मा भनेर, अनि सृष्टि भत्काउँदै परमात्मालाई सिकाउँछ यो है परमात्मा भन्दै। यो दुईटा परम्परा छ। अध्यारोप भनेको बनाउँदै देखायो, आकाशमा वायु बनायो अनि यो परमात्मा हो है भनेर सम्झायो वायुले। वायुमा तेजलाई बनायो अनि यो पनि परमात्मा हो है भनेर सम्झायो। तेजमा जललाई बनायो अनि यो परमात्मा हो है भनेर सम्झायो। तेजमा पृथ्वीलाई बनायो, पृथ्वी यो परमात्मा हो है भनेर सम्झायो। अनि पृथ्वीमा फेरि घट पट मठ इत्यादि बनायो, सबै परमात्मा हुन् है भनेर सम्झायो। मृत्तिका किनकि माटोबाट बनेका हुन्, त्यही जसरी सबै माटो हुन् हैन घैँटोहरू, त्यस्तै प्रकारले यो सबै परमात्माबाट बनेको हुनाले परमात्मा नै हो भनेर सम्झायो। यसलाई भन्दछन् अध्यारोप। के भन्दछन् यसलाई? अध्यारोप। वेदान्तको कठिन भाषामा यसलाई अध्यारोप भन्दछन्। अनि त्यसपछि के गर्यो भने हामीलाई सबै परमात्मा भने ढुक्क भएर बसेका थियौँ, यो त सबै परमात्मा रहेछ भनेर बसेका ढुक्क भएका थियौँ। त्यही बेला फेरि आयो, आएर भन्छ कहाँ हो नि पृथ्वी परमात्मा होइन, पृथ्वीमा नाम पनि छ, रूप पनि छ, नाश पनि हुन्छ, परमात्मा कहिले पनि नष्ट हुँदैन भनेर पृथ्वीबाट हामीलाई निकाल्यो। होइन पृथ्वी त परमात्मा भन्यो। ए त्यसो भने जल त होला नि भनेको एकछिन त हो भन्दै थियो, अनि एकछिनपछि होइन जल पनि भन्यो। तेज त होला नि भनेको एकछिनसम्म त हो हो भन्दै थियो, त्यसपछि होइन तेज पनि भन्दछ। अनि वायु होइन, आकाश होइन, गर्दै गर्दै सबै चिजलाई हराइदियो। हो, हराइदिइसकेपछि अनि को हो त नि परमात्मा भन्दाखेरि जो अवशिष्ट रह्यो त्यही परमात्मा हो भन्यो। हो, संसारमा सबै चिजलाई विलय गर्नु, विलय गर्दै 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 जाँदाखेरि जो अवशिष्ट बच्दछ, बाँकी बच्दछ, त्यसलाई परमात्मा भन्दछन् भनेर अलि गाह्रो खाले भाषा बतायो। यो अध्यारोप गर्दै जानुभएको छ भने यसलाई भक्ति मार्ग पनि भन्दछौँ। हो, अनि अपवाद गर्दै जानुभयो भने यसलाई ज्ञान मार्ग भन्दछ। ज्ञान मार्गमा सबै चिज नाम रूपलाई खत्म गर्नुपर्दछ। भक्ति योगमा नाम रूपलाई सजाउनु पर्दछ। के गर्नुपर्छ भक्ति योगमा भन्नुहोस् त? नाम रूपलाई सजाउन सक्नुभयो भने त्यसलाई भन्दछन् भक्ति योग। नाम रूपलाई नष्ट गर्नुभयो भने, खत्म गरिदिनु भयो भने त्यसलाई भन्दछन् ज्ञान योग। होइन, हामी भगवानको मूर्ति किनेर लिएर आउँछौँ, त्यो नाम रूपको हो कि त्यसलाई अझै पुगेन भने आभूषण लगाउँछौँ, एउटा कपडा लगाउँछौँ, अझ तिलक लगाउँछौँ, यता माला लगाउँछौँ। यी सबैलाई हामीले कसलाई सजाएका छौँ? नाम रूपलाई सजाएका छौँ। यसलाई भन्दछन् के? भक्ति योग। होइन, भन्न खोजेको जति पनि नाम रूप छ यो राम्रो छ भनिदिनु भयो भने भक्ति योग, अझै राम्रो बनाइदिनु भयो तपाईँले भावले भने भक्ति योग हो। अनि होइन यो त नाम रूप छैन भन्दै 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 चिन्तन गर्दै जानुभयो, मभन्दा अतिरिक्त कोही छैन भन्ने ठाउँमा पुग्नुभयो भने यसलाई भन्दछन् ज्ञान योग। म हिजो अस्तिका दिनमा अथवा अलि अस्ति मैले चिन्तन गरेको थिएँ, भगवान् श्रीकृष्णको कथा भएको छ, आओ न भनेर बोलाएको सप्ताहमा हो, जानुभयो, सप्ताह सुन्नुभयो। सुनिरहँदा यो भगवान् श्रीकृष्णको कथा रहेछ भागवतमा भन्नुभयो भने तपाईँलाई भन्दछन् भक्त है, ये भागवतले त मेरो पो कथा गर्दो रहेछ भन्यो भने तपाईँलाई भन्दछन् ज्ञानी। तर गाह्रो छ ज्ञानी। के भन्नु पर्यो भागवत सुनेर आउँदा? मेरो कथा सुनेर आइयो, कस्तो थियो मेरो कथा भनेर सोध्नुहोस् त गाउँलेलाई, सोध्न सक्नुभयो भने यसलाई के भन्दछन् ज्ञानी। सुन्ने रामको कथा, कृष्णको कथा, अनि अनुभव चाहिँ के गर्ने, मेरो कथा भनेर अनुभव गर्न सक्नुभयो भने ज्ञानी। गाह्रो छ, त्यसै ज्ञानी भन्नु हुन सकिँदैन। होइन, ज्ञान नपाइकन फेरि कैवल्य मुक्ति छैन कि अरू प्रकारको मुक्ति भए तापनि आवागमन छुट्ने खाले मुक्ति छैन। समस्या यो छ कि सारूप्य पनि भइएला, सामिप्य पनि भइएला, साष्टी पनि भइएला, हो, अर्को के रह्यो, सालोक्य पनि भइएला, तर के चाहिँ भइँदैन, सायुज्यवाला भइँदैन। के भइँदैन भन्नुहोस् त? सायुज्य भन्नुहोस् न, के भइन्न? सायुज्य भइन्न। के चाहिँ भइन्छ? अरू अरू भइन्छ नि नाम जाने, कैवल्य होइन। त्यही सायुज्यलाई हामीले कैवल्य पनि भन्छौँ। कैवल्य मुक्ति चाहिँ मिल्दैन, अरू सबै मिल्दछ। कसबाट? भक्तिहरूबाट। र कैवल्य मुक्ति पाउनको लागि त परमात्माबाट आफूलाई रत्तीभर पनि अलग गर्न पाइँदैन। परमात्माबाट आफूलाई यतिकति पनि अलग मान्नु भएको छ भने तपाईँले दण्ड भोग्नुपर्दछ। त्यो दण्ड के हो? धेरै दिनसम्म परमात्माको धाममा बसेर पनि फर्किनुपर्छ, त्यही दण्ड हो कि हो। त्यही भएर यो जगतमा आएका छौँ भने सबैभन्दा श्रेष्ठ कार्य के होला? हो, त्यही भएर शाश्वत प्राप्ति भन्छ कि शाश्वत प्राप्तिलाई गर्नुहोस्, नित्य प्राप्त गर्नुहोस्, नित्य तत्त्वलाई प्राप्त गर्नुहोस् भन्दछ भागवतले। के होला यसो बसेर चिन्तन गरौँ है। आज समय गए जाला। संसारमा आइसकिएको छ भने व्यक्तिहरूले चिन्तन गर्दछन्, भजन गर्ने बेलामा मन लाग्यो भने यो नै शाश्वत प्राप्ति होला। के गर्ने बेलामा? भजन गर्ने बेलामा मन लाग्यो भने यही नै के होला? शाश्वत प्राप्ति होला। मैले ठुलो काम गरेँ, कसरी? मैले भजन गरेँ, के अरे मतलब दान धर्म सबै गरेँ, किनकि मेरो मन भजन गर्ने बेलामा कहीँ जाँदैन, मलाई साथ दिन्छ भने यो पनि शाश्वत प्राप्ति होइन भन्ने हो। के हो त नि भन्दा भजन गर्ने बेला होइन, सबै बेलामा परमात्मा याद आयो भने, खाँदा पिउँदा हाँस्दा नाच्दा हो, सबै बेलामा परमात्मा याद आयो, परमात्माको सम्झना भयो भने यसलाई भन्दछन् शाश्वत प्राप्ति भन्यो है पहिला। त्यसपछि अलिकति चिन्तन गरे, यो पनि शाश्वत प्राप्ति होइन। कहिलेकाहीँ स्वप्नमा परमात्मा देखियो भने यो शाश्वत प्राप्ति हो भने के भन्न खोजेको, दिनमा धेरै परमात्माको चिन्तन गर्नुभयो भने भगवान् शङ्कराचार्य भन्नुहुन्छ राति त्यो स्वप्नमा देखिन्छ कि जाग्रत कालको वासना नै राति प्रस्फुरित मतलब उद्बुद्ध हुने त हो नि। त्यही भएको हुनाले स्वप्नमा कहिले राँगो देखिन्छ, कहिले भैँसी देखिन्छ, कहिले छिमेकी देखिन्छ, कहिले के देखिन्छ, कहिले के देखिन्छ। यदि परमात्मा देख्नुभयो भने यसलाई भन्दछन् शाश्वत प्राप्ति भन्यो है। त्यसपछि चिन्तन गर्दै जाँदा होइन, यो पनि शाश्वत प्राप्ति होइन। के हो त नि भन्दा ध्यान गर्दाखेरि परमात्मा याद आयो भने अथवा प्रत्यक्ष परमात्मा जाग्रत कालमा परमात्मालाई देखियो भने शाश्वत प्राप्ति होला। जाग्रत कालमा भनेको सुतेको बेलामा होइन, जाग्दाखेरि साक्षात् परमात्मालाई देखियो भने यो शाश्वत प्राप्ति होला भन्यो। त्यसपछि चिन्तन गर्दै जाँदाखेरि यो पनि होइन होला।
परमात्मासित कुरा गर्न पाइयो भने, बातोबात मतलब आदान प्रदान भयो भने यसलाई यो शाश्वत प्राप्ति होला भनेर चिन्तन गर्यो। कसैले यसलाई शाश्वत प्राप्ति भन्दछ, तर यो पनि वास्तविक शाश्वत प्राप्ति होइन क्या, मतलब परम तत्त्वको प्राप्ति होइन। अनि कसैले भन्दछन् परमात्मा आफ्नो बनेर आयो भने शाश्वत प्राप्ति हुन्छ। कस्तो बनेर आयो? कुरा गर्नु मात्रै होइन, तपाईँले देख्नु मात्रै भएन, कुरा मात्रै गर्नु भएन, आफ्नै बनेर आएको, छोरो बनेर आइदियो, कहीँ कसैको ज्वाइँ बनेर आयो, कसैको ससुरो बनेर आइदियो, हो, देवकीहरूको छोरो बनेर आइदियो, कसैको भाइ बनेर आइदियो होला, कसैको दाइ बनेर आयो होला, हो, यसलाई शाश्वत प्राप्ति भन्दछन् भन्यो। भन्दाखेरि चिन्तन गर्दै जाँदाखेरि यो पनि शाश्वत प्राप्ति होइन। परमात्मा आफ्नो बनेर आएर पनि शाश्वत प्राप्ति त होइन। रामजी अन्तिम अवस्थामा डराउनु भएको थियो, मसित यत्रो साथ दियो लक्ष्मणले, ज्ञानको यसले ज्ञान पाएकै छैन, यो मुक्त नहुने भयो, मुक्त भएन भने रामजी त यत्रो साथ गर्दा पनि, साथ दिँदा पनि लक्ष्मण मुक्त भएन भनेर सबैले कुरा काट्ने भयो, अब ज्ञानी होला भने डर लाग्यो कसलाई? रामजीलाई। अनि सीताजीलाई पठाउनु भएको, आउने बेलामा उनलाई ज्ञान, यो रामगीता हामीले श्रवण गऱ्यौँ। भागवतमा भगवान श्रीकृष्णले के भन्नुहुन्छ भने, हे नारदजी, म सबैलाई उपदेश दिएर तार्दछु, आमा बुवालाई उपदेश दिन थालेँ भने तैँले बिहान देखि खाएको छैन, पहिले खा भन्नुहुन्छ आमाले, अनि उपदेश स्नेह छ, वात्सल्य छ, त्यही भएर उपदेशै बन्दैन। छोटी मुख बढी बातै गर्छस् भन्नुहुन्छ, गाली गर्नुहुन्छ, तपाईँ सद्घन चितघन आनन्द घन हो, यसरी बुझ्नुहोस् न भन्दाखेरि पटक्कै मान्नुहुन्न, मलाई के गर्नुहुन्छ, अँगालामा राख्न थाल्नुहुन्छ अनि स्नेह गर्न थाल्नुहुन्छ अनि इत्यादि प्रकारले भएर मैले ज्ञान दिन सकिनँ, के गर्ने होला, हे नारदजी म ऋणी भएँ, हो, मेरा आमा बुवा नतर्ने स्थितिमा आए के, अब के गर्ने होला, हजुरले गएर उपदेश दिनुहोस् न भनेर नारदजी आदि नवयोगेश्वरहरूलाई पठाउनु भएर उहाँले उपदेश दिएर तार्नुभयो। भन्न खोजेको परमात्मा आफ्नो बनिसकेपछि पनि मुक्ति त रहेनछ। कर्दमजीलाई भन्नु पऱ्यो, हे देवकी नझुक्किए है भन्नु पऱ्यो। के भन्नु पऱ्यो? नझुक्किए है, छोरो मात्रै नमाने है, ज्ञान प्राप्त गरे है भनेर कर्दमजीको आफ्नो बनेर परमात्मा आइसक्नु भएको थियो, पुत्र बनेर आइसक्नु भएको थियो, तर यो पनि शाश्वत प्राप्ति रहेनछ। त्यही भएको हुनाले कर्दमजी के गर्नुभयो, घर छोडेर हिँडिदिनु भयो। जङ्गलमा गएर सबै चिजलाई लय गराएर आफ्नो मात्रै स्वरूपलाई बचाएर मुक्त गर्नुभयो। यसैलाई भन्दछन् शाश्वत प्राप्ति। ल हेर्नुहोस् है, दुईवटा स्थिति। देवहूतिले पनि शाश्वत मतलब परमात्मालाई प्राप्त गर्नुभयो, तर कसरी प्राप्त गर्नुभयो भन्दा भावयोग गरेर प्राप्त गर्नुभयो। यति सम्झाउनलाई मैले हजुरलाई यत्रो कहानी बताएँ। देवहूतिले परमात्मा कसरी प्राप्त गर्नुभयो? घर छोड्नु परेन, केही गर्नु परेन, घरमा बसी बसी परमात्मालाई प्राप्त गर्नुभयो। कसले? देवहूतिजीले। भने कर्दमजीले पनि परमात्मालाई प्राप्त गर्नुभयो, तर कसरी गर्नुभयो? जङ्गलमा गएर केही छैन मेरो, कोही छैन भनेर भन्दा अभाव योग भन्छन्। अभाव योग गरेर परमात्मालाई प्राप्त गर्नुभयो। त्यही भएर देवहूतिको तर परमात्मालाई प्राप्त गर्नुहुन्छ भने त्यसलाई भावयोग भन्दछन्। कर्दमजीको तर तपाईँले परमात्मालाई प्राप्त गर्नुहुन्छ भने त्यसलाई अभावयोग भन्दछन्। यसरी पनि भावयोगलाई र अभावयोगलाई जान्नुहोस्। हेर्नुहोस् है, यो लययोगको दुईटा भेद छन्। यो लययोगलाई जान्नुभयो भने निश्चलतामा जो आनन्द आउँदछ त्यो आनन्द तपाईँले प्राप्त गर्नुहुन्छ। अनि चञ्चलमा आनन्द रहेनछ भने बुझ्नुहुन्छ र निश्चल बनेर बस्न सिक्नुहुन्छ। निश्चल बनेर बस्दा बस्दै निश्चल परमात्मालाई प्राप्त गर्न सकिन्छ। त्यही भएर सांख्य सिद्धान्त सम्झाउने बेला मैले के भनेको थिएँ भने ऊ निश्चल छ अनि वधु कस्ती छन्, चञ्चला छन्, त्यही भएर यिनीहरूको रसभङ्ग बिछोड हुन्छ हुन्छ भनेर भनेको थियो। त्यस्तै प्रकारले हामी पनि परमात्मा रसभङ्ग नहोस्, बिछोड नहोस्, यसको लागि के गर्न जरुरी छ? परमात्मा जस्तै बन्न जरुरी छ। के गर्नु जरुरी छ? परमात्मा जस्तै बन्नुहोस्। अब भगवान भाष्यकारले भन्नुहुन्छ गीतामा, परमात्मालाई प्राप्त गर्नको लागि दुईटा उपाय छ। परमात्मालाई आफ्नो साथी बनाउनु पर्यो। उहाँको सम्झाउने एउटा यस्तो भाषा छ, परमात्माले के गर्नुहोस्, आफ्नो साथी बनाउनुहोस्। अरे कसरी बनाउनु त परमात्मालाई साथी भन्दा यसो गर्दाखेरि परमात्मा साथी हुन्छ। कि त परमात्मालाई आफू जस्तो बनाउनुहोस्, कि त तपाईँ परमात्मा जस्तो बन्नुहोस्। तपाईँ चोर रहिरहँदा, ऊ साधु रहिरहँदा यी दुईटाको साथी त कहिले पनि निभ्न सक्दैन। कि हुन सक्छ साथी? अब के गर्नु त महात्मालाई चोर बनाउनुहोस् है तपाईँले।
अनि त्यसपछि केही गरिस् भने तँलाई पनि फसाइदिन्छु भन्नु हो भने तपाईँको जीवनभरि साथी हुन्छ। हो, यदि महात्मालाई चोर बनाउन सक्नु भएन भने के गर्नुहोस्, अब आफै महात्मा बन्नुहोस् अनि बल्ल तपाईँको साथी हुन्छ। परमात्मालाई तल झार्न सकिँदैन, किनकि परमात्माको नाम अच्युत हो, भगवान भाष्यकार भन्नुहुन्छ। सक्दै सकिँदैन, झार्या झैँ चाहिँ गर्न सकिन्छ तर झार्न सकिँदैन। के चाहिँ गर्न सकिन्छ? झारेको झैँ चाहिँ गर्न सकिन्छ तर झार्न चाहिँ सकिँदैन। कसलाई? परमात्मालाई। किनकि परमात्माको स्वरूप नै के हो? परमात्माको नाम नै के हो? अच्युत हो। त्यही भएको हुनाले अब परमात्मालाई प्राप्त गर्नलाई के गर्नु पर्यो? परमात्मा पवित्र छ भने तपाईँले आफ्नो मनलाई पनि पवित्र बनाउनु पर्यो। हो, त्यही भएर परमात्मा कस्तो छ? पवित्राणाम पवित्रम यह नै ज्ञानेन सदृशम पवित्रम यह विद्यते। अत्यधिक पवित्र परमात्मा छ भने तपाईँले आफ्नो मनलाई पनि पवित्र बनाउनु भयो भने परमात्मा र तपाईँको मित्रता जम्दछ अनि बिछोड हुँदैन। बिछोड भएन भने तपाईँ मुक्त हुनुहुन्छ। के गर्नु पर्यो भन्नुहोस् त? परमात्मालाई प्राप्त गर्नलाई एउटा मात्रै उपाय रह्यो कि पहिला दुईटा थिए, कि त परमात्मालाई अपवित्र बनाउनुहोस् कि त मनलाई पवित्र बनाउनुहोस्। दुईटा मध्येमा एउटा उपाय रहेन। परमात्मालाई अपवित्र बनाउन सकिँदो रहेनछ। एउटा मात्रै उपाय अब रह्यो, आफ्नो मनलाई पवित्र बनाउनु। त आफ्नो मनलाई पवित्र बनाउन के गर्नुपर्छ भन्दा लय योग गर्नुपर्दछ। लय योग भनेको के हो भने पूजा गर्नुपर्दछ। होइन, सधैँ पूजा गरेर बस्ने हो भने खाने कसरी, पिउने कसरी, हिँड्ने कसरी, डुल्ने कसरी भन्दाखेरि हिँड्नु, खानु, डुल्नु सबैलाई पूजा बनाइदिनुहोस्। के गरिदिनुहोस्? पूजा बनाइदिनुहोस्। आमा बुवा हो त हामीले भोजन गर्छौँ नि, भक्तले पनि भोजन गर्छ कि, दुइटैले भोजन गर्छन् होइन। तर हामीले भोजन गर्ने बेला तुलसी पत्र नराखेको भोजन गर्छौँ, त्यही भएर परमात्माले ग्रहण गर्दैन। अनि भक्तले भोजन गर्ने बेला तुलसी पत्र राखेर ग्रहण गर्छ, त्यही भएको हुनाले परमात्माले ग्रहण गर्छ। त्यो प्रसाद भयो कसको? भक्तले ग्रहण गरेको, किनकि तुलसी दाल राखेको छ नि। एउटा महात्मा थियो कि, महात्मा काशीमा बस्नुहुन्थ्यो, उहाँलाई एकजनाले यी विष्णु भगवानको प्रसाद हो भनेर ल्याएर दिए। महात्माले थोरै चाखे, चाखेर भने प्रसाद होइन लैजा भनेपछि त्यो भक्त आत्तियो कि ओहो, ठ्याक्कै थाहा पाए महात्माले त, हो यो प्रसाद थिँदै थिएन, मैले बजारबाट किनेर लिएर आएको थिएँ, मन्दिरमा चढाएकै थिइनँ, त्यसै ल्याएर दिएको त महात्माले थाहा पाए, यिनलाई ठग्न हुँदो रहेनछ भनेर भोलिपल्ट के गर्यो, किन्यो, लिएर गयो, सङ्कटमोचनमा चढायो, चढाएपछि लिएर आयो, आएपछि महात्मालाई दियो, महात्माले खानुभयो, हो यो प्रसाद अझै दे भन्नुभयो। अरे गजब भयो, महात्मा चाहिँ कसरी थाहा पाइन्छ भन्नुहोस् भनेर उसले सोधेको थियो। हिजो तैँले जो खुवाएको थिइस् त्यसमा तुलसीको गन्ध आएको थिएन कि? के को गन्ध आएको थिएन? तुलसी दल राखेको गन्ध आउनुपर्छ। आज जो प्रसाद दिइरहेको छ त्यसमा के छ? तुलसी दलको गन्ध आइरहेको छ। त्यही भएको हुनाले तुलसीको दलको गन्ध आएको छ भने परमात्माले स्वीकार गर्दछ, नत्र भने स्वीकार गर्दैन भनेर भक्तले पनि भोजन गरेको हुन्छ, तर उसको भोजन गराइमा अर्कै भाव छ कि परमात्माले खानुभएको छ भनेर खाएको छ। तर भाव अनुसार तपाईँले भोजन गर्नुभएको छ भने त्यही खानु नै के भयो? भोग भयो कि। हामीले खानुमा त्यो भाव हुँदैन भने हाम्रो के हुन्छ? भोग हुन्छ, भोग हुँदैन। त्यही भएर लययोगले सिकाउँदैछ अभाव योग गर्न सक्दैनौ भने आउन अब भाव योग गर न। कसरी गर्ने त भाव योग भनेर हिजो ग्रन्थकारले धेरै चिन्तन गर्नुभएको थियो। पीडालाई पनि पूजा मान, तर्क खोज्नु पऱ्यो नि। अब मनले त्यसै मान्दिँदैन। मान भन्दाखेरि मनलाई मनाउनको लागि जसरी चरण दबाउँदाखेरि के हुन्छ? पूजा हुन्छ। गुरुदेवको चरण दबाइयो भने त पनि पूजा हो कि। भगवानको चरण दबाउँदैछन्। भारततिर त मूर्तिमा यसरी गरेर चरण दबाउने चलन छ, प्रचलन छ। चरण दबाइराख्दा पीडा हुन्छ कि हुँदैन? पीडा हुन्छ। त्यस्तै प्रकारले पीडा आएको छ भने त पनि पूजा रहेछ कि रहेनछ? रहेछ। यो मानेर कसैले पीडा परिरहेको छ भने त्यसलाई पनि पूजामा कन्भर्ट गर्नुहोस्, बदलिदिनुहोस्।
दुःख परेको छ भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, खेद आएको छ भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, डर लागेको छ भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, दान दिनुभएको छ भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, दान दिन सक्नुभएको छैन भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, रोग लागेको छ भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, अनि निरोगी हुनुहुन्छ भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, क्रिया गर्नुभएको छ भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, अक्रिया मतलब क्रिया नगरिकन बस्नुभएको छ भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, सत्सङ्ग गर्नुभएको छ भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, र असत्सङ्ग भनेको सत्सङ्ग गर्नुभएको छैन भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, धैर्यता छ भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्, अनि अधैर्यपन छ भने त्यसलाई पनि पूजामा बदलिदिनुहोस्। हिजोको दिनमा यही सुनेको होइन हामीले, जे छ त्यसलाई पूजामा बदलिदिनुहोस्। हो आमा बुवा, गृहस्थले पनि भ्याउँदैन चप्पल नलाइकन हिँड्छ, गृहस्थले पनि भ्याउँदैन भोकै बसेको हुन्छ, गृहस्थले पनि ध्यान घर परिवार पाल्नुपर्छ, ध्यान रात दिन ध्यान गरेको हुन्छ कि महात्माले पनि यही तिनवटा काम गरेको हुन्छ। उसले पनि चप्पल नलाइकन हिँड्छ, ऊ पनि उपवास बसेको हुन्छ, उसले पनि रात दिन ध्यान गरेको हुन्छ। हो, तर महात्माले ठुला ठुला फल प्राप्त गर्दछन्, किनकि त्यो भोकलाई उनले उपवासमा कन्भर्ट गरिदिए। के गरे? मैले भ्याइनँ आज खाना भन्छ गृहस्थले, महात्माले के भन्छ? आज मेरो उपवास हो भनिदिन्छ। यति अन्तर भयो कि उसले मैले चप्पलै लाउन भ्याइनँ, काममै फुर्सदै भएन भन्छ कसले? गृहस्थले। भने महात्माले के भन्छ? मैले चप्पल नलाउने व्रत लिएको त्यही भएको हुनाले चप्पल लाएको छैन भनिदिन्छ। ल हेर्नुहोस्, दुइटैले चप्पल नलाइकन हिँडेका छन् है, दुइटै भोकाइ बसेका छन् है, दुइटैले चिन्तन गरिरहेका छन्। अब यसले घर परिवार पाल्नको लागि चिन्तन गरेको छ, उसले पनि केही चिन्तन गरेको छ, रात दिन दुइटैले चिन्तन गरेका छन्, तर एउटाले परमात्मालाई पायो, अर्काले धान मात्रै पायो हो। त्यही भएको हुनाले भाव बदल्नुहोस्। भाव बदल्नु भयो भने सबै चिज परमात्माले स्वीकार गर्दछ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भावपूर्वक तपाईँले पात दिनुभएको छ भने, पानी दिनुभएको छ भने, फुल दिनुभएको छ भने इत्यादि जे दिए पनि परमात्माले स्वीकार गर्दछ। तर भाव छैन भने स्वीकार गर्दैन। तसर्थ भावयोग गर्नुहोस्। के गर्ने हो? भावयोग भनेको बुझ्नुभयो? परमात्माले सबै चिज तपाईँको स्वीकार गरोस् यस्तो बनाइदिने के हो, यसलाई भन्दछन् भावयोग। केही छैन भनिदिनु भयो भने अभावयोग। अभावयोग गाह्रो छ भनेर ग्रन्थकारले हामीलाई भावयोग सम्झाउँदैछन्। भावयोग भनेको बुझ्नुभयो नि, भावपूर्वक तपाईँले केही पनि चढाउनु भयो, चाहे त्यो दान चढाउनुहोस् चाहे अदान चढाउनु, बराबर फल मिल्छ तपाईँलाई। दान गर्दा र नगर्दा बराबर फल मिल्छ। तर परमात्माले दान र अदान हेर्दैन, उसले भाव मात्रै त हेर्ने हो। भावका भूखा हूँ मैं, भाव ही एक सार है, भाव से मुझसे मुझको भजो तो भव से पार है भनेर यो भवको बेडी तर्दछ भनेर परमात्माले घोषणा गर्नुभएको छ। परमात्माले पदार्थ हेर्दैन, परमात्माले के हेर्दछ? भाव हेर्दछ। त्यही भएको हुनाले भावपूर्वक चढाउनुहोस् भन्नको लागि के सिक्दैछौँ हामीले? भावयोग। भावयोग भनेको बुझ्नुभयो? भावपूर्वक चढाएका छौँ भने यसलाई भन्दछन् भावयोग। त्यही भएर आउनुहोस्, अब नयाँ ग्रन्थमा प्रवेश गर्नु छ, थोरै नाम सङ्कीर्तन गरौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सबैले दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। अत्यन्त कठिन विषयमा हामीहरू छौँ। यो बुझ्ने सामर्थ्य भगवान शङ्करले हामीहरूलाई दिनुहोस्, हैन? आजको दिन यद्यपि सकाम कर्म गरेर परमात्मा सकाम इच्छा पुरा गर्नको लागि परमात्माको व्रत बस्ने दिन हो, तर हामीहरूलाई परमात्माले बुझ्ने सामर्थ्य दिनुहोस् भनेर यति सकाम राख्ने, हैन? आजको दिन व्रत गरेको फल के नमाग्नुहोस्, छोराछोरी अथवा अरू चिज नमाग्नुहोस्, के माग्नुहोस्, यो लय यो बुझ्न सकियोस् भनेर परमात्मासित सबैले प्रार्थना गरौँ। आउनुहोस्, अब नयाँ प्रसङ्गमा जाँदैछौँ हामीहरू। हिजो भनेका थियौँ हामीले अन्तिममा धैर्यलाई पनि परमात्माको पूजा बनाइदिनुहोस् र अधैर्यलाई पनि परमात्माको पूजा बनाइदिनुहोस्। धीर भएर बस्न सक्नुभएको छ भने पनि परमात्माको यो पूजा हो क्या, किनकि तर्क दिनु पर्यो नि, धीरो हि अमृतम अश्नुते भनेर वेदले भन्दछ। जो व्यक्ति धीर छ त्यसले नै अमृत प्राप्त गर्दछ। त्यही भएर नेपालीमा नि भन्दछन् कि त्यो व्यक्ति सुखी रहन्छ जुन व्यक्तिले खान पाए भनेर क्वाप्प खाँदैन, बोल्न पाए भनेर प्याच्च बोल्दैन, बस्न पाए भनेर थ्याच्च बस्दैन इत्यादि के के लामै भन्छन्। एकछिन चिन्तन गर्नुहोस्, इन्द्रियले ग्रहण गरेको छ मन भठा पुर्याउनुहोस्, मनले निर्णय गर्यो भने धोका दिन्छ, बुद्धि भठा पुर्याउनुहोस्। बुद्धिलाई निर्णय गर्न दिनुभयो भने कुनै पनि दुःख पाउनु हुँदैन। हामीले चाहिँ के गर्दछौँ भने अधैर्यतापूर्वक इन्द्रियले स्वीकार गर्यो, मनले निर्णय गरिदिन्छ अनि त्यसपछि बिग्रिन्छ। कहाँ पुर्याउनुहोस्? यो निर्णय गराउनको लागि माथि न्यायालयसम्म पुर्याउनुहोस्। हामीले के गर्छौँ भने तलैबाट निर्णय लिएर हिँड्छौँ अनि हो तलैबाट निर्णय लिएर जान्छौँ अनि अहिले डोजर लिएर भत्काउँदै हिँडेको छ। हो, यदि माथि नै पुगेर निर्णय लिएर आएका कसैले भत्काउन सक्थ्यो? यो त समस्या त यही त हो नि। कहाँबाट निर्णय लिएर आयो, म छु नि, केही हुँदैन बना भनिदियो, ऊ बेला बनाइयो, अब अर्को आयो उसले डोजर बोकेर हिँडेको छ, अब के गर्ने? त्यस्तै प्रकारले इन्द्रियले समातेको चिजलाई बिस्तारै मनमा लानु, सङ्कल्प र विकल्प गर्नु दिनुहोस् एकछिन, यो राम्रो कि यो राम्रो, यो राम्रो कि यो राम्रो भनेर। त्यसपछि बुद्धिलाई दिनुहोस् अनि बुद्धिले निर्णय गर्ने काम बुद्धिको हो। बुद्धिले निर्णय गर्यो भने त्यसलाई भन्दछन् धीर। आमा बुवा हो, हामीले त यहाँसम्म भन्दछौँ। यदि तपाईँले धर्म हो कि अधर्म होला, खाँदा पाप लाग्छ कि पुण्य हुन्छ होला, यहाँ जाँदा पाप लाग्छ कि पुण्य हुन्छ होला, यसो गर्दा पाप हुन्छ कि पुण्य हुन्छ होला भन्ने डर लागेको छ भने हो, पहिला त वेद हेर्नुहोस्। वेद हेर्ने फुर्सद छैन भने स्मृतिहरू हेर्नुहोस्, स्मृति हेर्ने पनि फुर्सद छैन भने सदाचारी व्यक्तिले के गर्छन् त्यस्तो बेलामा त खोज्नुहोस्, त्यति गर्ने पनि फुर्सद छैन भने बुद्धिबाट पुऱ्याएर बुद्धिलाई निर्णय गर्न दिनुहोस्। त्यसले गरेको निर्णय जे गराए पनि त धर्म नै हो, अधर्म होइन कि। हो, मनले निर्णय गर्यो भने अधर्म हुन्छ, बुद्धिबाट पुऱ्याएर गर्नुभयो भने धर्म हुन्छ। वेद स्मृति सदाचार स्वस्य च प्रियम आत्मन, आत्म शब्दको अर्थ हुन्छ बुद्धि। बुद्धिले निर्णय गर्यो भने जे गर्नुहुन्छ त्यो नै धर्म हुन्छ, त्यति राम्रो मानिन्छ। हामीले त्यही भएर सहसा विदधि तन क्रिया भनेर नीतिकारहरूले भन्दछन्। एकदमै आत्तिएर केही नगर्नु होला। आत्तिनु भनेको त अप्ठ्यारोको घर हो, विपदको घर हो। त्यही भएर नआत्तिकन गर्नु। यदि तपाईँ धीर भएर काम गर्नुभएको छ भने त तपाईँको पछि पछि लक्ष्मी गुर्दछिन्, त्यही भएको आत्तिनै पर्दैन भनेर नीतिकारहरूले भन्दछन्। हो, धैर्य पनि के हो? परमात्माको पूजा हो। किनकि धैर्य भयो व्यक्ति भने बुद्धिले निर्णय गर्दछ, बुद्धिले निर्णय गर्यो भने सबै निर्णय राम्रा हुन्छन्। अधैर्यम परमा पूजा हो, जसले धैर्य गर्न सक्दैन त्यसले पूजा गर्न सक्दैन त भन्दा ग्रन्थकारले भन्नुहुन्छ जो धीर छैन, छिटो आत्तिन्छ भने त्यसलाई पनि त्यो पनि के हो? पूजा हो भन्ने मान्नुहोस्। किन भन्दा छिटो गरेपछि कार्यबाट मुक्त भइहाल्यो नि, अम्किहाल्यो नि काम, छिटोमा छिटो कामबाट अम्किन्छ। त्यही भएको हुनाले अधैर्य पनि पूजा हो। धीर व्यक्तिले अब सोध्छ, विचार गर्छ, धेरै बेरसम्म लाग्छ उसलाई निर्णय गर्नलाई, काम गर्नको लागि। तर अधैर्य व्यक्तिले तुरुन्त गर्यो, गरेर अम्किहाल्यो, अम्किएपछि त भजन गर्ने समय निकाल्न पायो। त्यही भएको हुनाले अधैर्यलाई पनि पूजा हो मान्नुहोस्। हो, स्तुतिरेव परा पूजा स्तुतौ देव प्रसीदति। स्तुति गर्नुभएको छ परमात्माको भने यसलाई पनि परा पूजा मान्नुहोस्। भगवान शङ्कराचार्य जहाँ पनि जानुहुन्छ त्यहाँ गएर नयाँ नयाँ छन्द बनाएर, नयाँ नयाँ स्तुतिहरू बनाएर स्तुति गर्नुहुन्छ। कहीँ पनि मन्दिरमा जानुभयो भने, गङ्गामा जानुभयो भने गङ्गाको स्तुति गर्नुभएको छ, यमुनामा जानुभयो भने यमुनाको स्तुति गर्नुभएको छ, कृष्णको मन्दिरमा जानु कृष्णको स्तुति गर्नुभएको छ। हुँदा हुँदै एकचोटि नेपाल पशुपतिनाथ दर्शन गर्न आउनुभयो, बङ्गालको बाटोबाट छिर्दै आउनुभएको थियो। यहाँ अलि अहिले गरी श्लोकले होइन, अलि राम्रो खाले श्लोकले स्तुति गर्नु पर्यो भनेर पञ्चाक्षरी मन्त्र, महामन्त्र जसलाई भन्दछन्, त्यसको अर्थलाई प्रकाशित पार्ने पञ्चाक्षरी स्तोत्र जसलाई हामीले नागेन्द्र हारा भन्ने चिन्तन गर्ने गर्दछौँ, त्यसबाट स्तुति गर्नुभएको पशुपतिनाथ भगवान। कसले? भगवान शङ्कराचार्यले हो। अनि पञ्चाक्षरी स्तुति भने बुझ्नुहुन्छ, परमात्माको न म शिवाय छ नि, न फोर नागेन्द्र हाराय त्रिलोचनाय, म फोर मन्दाकिनी सलिल चन्दन, अनि शिफोर शिवाय गौरी इत्यादि हैन, अनि बफोर वशिष्ठ कुम्भोद भव गौतम आर्य, अनि यफोर यक्षस्वरूप, यो फोर भने बुझ्नुहुन्छ होला हैन। मतलब नको मतलब यो हो, मको यो मतलब यो हो, सीको मतलब यो हो, बको मतलब यो हो, यको मतलब यो भनेर भगवानले पञ्चाक्षरी मन्त्रको अर्थलाई प्रकाशित पार्ने सबैभन्दा श्रेष्ठ स्तुति पशुपतिनाथ मन्दिरमा आएर गर्नुभएको छ। हो, जहाँ जानुहुन्छ त्यहाँ स्तुति गर्नुहुन्छ, किनकि स्तुति नै परमात्माको पूजा हो। अरू सामग्री बोकेर जानुहुन्थेन, स्तुति गरे पुग्थ्यो कि। भगवान शङ्कराचार्य महात्मा हुनुहुन्थ्यो, तसर्थ सामग्री फुल माला चन्दन के के बोकेर जान्छौँ हामीहरू, द्रव्य दक्षिणाहरू उहाँ बोक्नुहुन्थेन। उहाँ के गर्नुहुन्थ्यो, नयाँ छन्दले नयाँ स्तुति बनाएर स्तुतिगान गर्नुहुन्थ्यो। यही पूजा भयो, मेरो धूप पनि भयो, दीप पनि भयो, नैवेद्य पनि भयो। यदि पुग्दैन भने भनेर भगवान्ले मनले मन सन्तोष हुँदैन भने भनेर एउटा शिव मानस पूजा पनि बनाइदिनु भएको छ। के बनाउनु भएको छ बुझ्नुभयो? यसको अर्थ बुझ्नु, शिवको मानस भनेको मनमा नै गरिने पूजा हो। यो शिव मानस पूजामा 5वटा श्लोक लेख्नु भएको छ, त्यहाँ पनि रत्नैकल्पितमासनम इत्यादि प्रकारको है। त्यो स्तुति गर्नुभएको छ भने भगवान शङ्करको पूजा गरेको फल मिल्दछ। विशेष गरेर यो क्षेत्रमा बस्नुभएको छ, जुन क्षेत्रमा यो भगवान शङ्करको क्षेत्र हो, पाशुपत क्षेत्र हो, यो क्षेत्रमा बसेर तपाईँले भगवान शङ्करको पूजा गर्नुभएको छैन भने यसको कर लाग्दछ, ट्याक्स नतिरेको जरिमाना तपाईँले तिर्नुपर्ने हुन्छ। जसरी सरकारलाई केही ट्याक्स दिनुहुन्छ होला, त्यस्तै प्रकारले क्षेत्रको ट्याक्स परमात्मा भगवान शङ्करलाई तिर्नुपर्दछ। कसरी तिर्ने त नि भन्दा बिहान उठेर पूजा गरिदिनु भयो भने ट्याक्स तिरियो हो। यो क्षेत्रमा बसेर म भगवान शङ्करको पूजा गर्दिनँ बस्छु भन्यो भने त्यो ऋणी छ, त्यसले अपराधी हो। त्यो यो क्षेत्रमा नबस, जाओस् अरू क्षेत्रमा, तर यो क्षेत्रमा बसेर पाशुपत क्षेत्रमा बसेर भगवान शङ्करको पूजा गर्दिनँ भन्न पाउँदैन हो। अब के गर्ने, मसित समय पनि छैन, फुर्सद पनि छैन, सामग्री पनि छैन भन्नुहुन्छ भने अरू केही गर्नु पर्दैन, बिहान बिस्तारैमा बसी बसी हो यो रत्नैकल्पित भन्ने 5वटा श्लोक गुनगुनाउनु भयो भने ट्याक्स तिर्नु पर्दैन। के गर्नुभयो, के गर्नुभयो भने भन्नुहोस् त। यी 5वटा श्लोक छन्, यी श्लोकलाई भगवान शङ्कराचार्यले त्यही भएर बनाउनु भएको। यदि तिम्रो फुर्सद छैन भगवान शङ्करको स्तुति गर्ने अथवा पूजा गर्ने भने यो स्तुति गर्ने गर बिहानै बसेर हो, बिस्तारै बसे नि हुन्छ। तर त्यसमा श्लोकको अर्थ चिन्तन गर्नुभयो भने म अब गङ्गाजी जाँदैछु, स्नान गर्दैछु, रत्नै कल्पित इत्यादि होइन, रत्नबाट जडी जडा भाँडोमा जल भर्दैछु, अब आएँ म, आएर भगवान शङ्करको सामने बसेँ, अब यसो यसो गरेर होइन, अब त्यो खिर बनाएको छु, यो बनाएको छु, यो बनाएको छु भने त्यसको अर्थ पनि छ। त्यो अर्थ चिन्तन गर्दै 5वटा श्लोक चिन्तन गर्नुभएको छ भने तपाईँले ट्याक्स नतिरेको अपराध लाग्दैन, नत्र भने अपराधी हुनुपर्दछ। त्यही भएर भगवान्ले यी 5वटा श्लोक पनि बनाइदिनु। यसलाई भन्छ स्तुति। स्तुतिरेव परा पूजा स्तुतौ देव प्रसीदति। स्तुति गर्ने भने परमात्मा प्रसन्न हुनुहुन्छ। त्यही भएर अरू चढाउँदा प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, स्तुति गर्दा प्रसन्न हुनुहुन्छ। मैले स्तुति गरेँ, परमात्मा प्रसन्न हुनुभयो भनेर भगवान फर्किनुहुन्छ। फुलमाला चढाउनु हुँदैन। किन भन्दा स्तुति नै सबैभन्दा श्रेष्ठ परमात्मालाई प्रसन्न गर्ने पूजा हो। स्तोत्रम कस्य न तुष्टये भनिन्छ। अब वेदान्तीहरूले त धेरै प्रकारको पूजा गर्छन्, चिन्तन गर्दछन्। एउटा भक्तले भन्दछन् कि हे भगवान, मैले 3टा अपराध दिन प्रतिदिन गरेको छु, मलाई माफी गरिदिनु होला भन्छ एउटा भक्त। अरे के के अपराध गरेको त नि तिमीले भन्दा त्वद यात्रया व्यापकता हताते, परमात्मा व्यापक हुनुहुन्छ, तर मैले के भने परमात्मा भट्टा जान्छु, पशुपति जान्छु अथवा केदारनाथ जान्छु भनेर यात्रा गरेँ, यात्रा गरेर तपाईँको व्यापकतालाई खतम गरेँ। सीमित ठाउँमा हुनुहुन्छ भन्ने भयो, केदारेश्वरमा हुनुहुन्छ, मुक्तिनाथमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ भनेपछि परमात्माको एउटा व्यापकता नष्ट भएको भएन। म तीर्थयात्रा गरेँ भने परमात्माको दर्शन गर्छु भनेर गएँ भने मैले ठुलो अपराध गरेँ। के गरेँ भन्दा परमात्माको एउटा व्यापकतालाई ध्यानेन चेत परता हताते, म कहिलेकाहीँ परमात्माको ध्यान गर्छु भनेर मन लगाउँछु परमात्मा के। शास्त्रले भन्दछ परमात्मा मनको विषय होइन, अतीत पन्थानम तव च महिमा वाङ्मनसयो न तस्य प्राण, मन जाँदै जाँदैन परमात्माबाट, न तत्र चक्षुर्गच्छति न वाक् गच्छति नो मन। तर मैले मनबाट परमात्मालाई खोज्ने प्रयास गरेँ, मनबाट पर रहेको परमात्मालाई मनमा ल्याउने प्रयास गरेँ, यो मैले दोस्रो अपराध गरेँ, यसको पनि क्षमा गरिदिनु होला। तेस्रो अपराध के भयो त नि भन्दा स्तुत्यानया वाक्परता हताते, मैले स्तुति गरेँ परमात्माको। शास्त्रले भन्दछ स्तुतिको विषय होइन, वाणी जाँदैन त्यहाँ, तर मैले के गरिरहेको छु, दिन प्रतिदिन स्तुति गरिरहेको छु। यो तिनटा क्षमस्व शम्भो त्रिविधा अपराधान, यो तीन प्रकारका अपराध मैले प्रतिदिन गरेको छु, यो तीन प्रकारको अपराधबाट मलाई मुक्त गरिदिनुहोस्। कसले भन्दछ? भक्तले भन्दछ। मिठो छ श्लोक है। त्वद् यात्रया व्यापकता हताते ध्यानेन चेतः परता हताते स्तुत्यनया वाक्परता हताते क्षमस्व शम्भो त्रिविधा अपराधान, यी तीन प्रकारका अपराधलाई क्षमा गरिदिनु होला भनेर जसरी भक्तले के गर्दछ, प्रार्थना गर्दछ, त्यस्तै प्रकारले म स्तुति गर्दिनँ, स्तुति गर्ने त अपराध हुँदो रहेछ भने स्तुति नै नगरेर बस्नु पनि परमात्माको पूजा हो। बुझ्नुभयो? स्तुति गर्ने त पूजा हो, स्तुति नगरेर बस्नुभयो भने परमात्माको स्तुतिभन्दा माथिल्लो तत्त्व भन्ने तपाईँले मान्नुभयो, त्यही भएको हुनाले त्यो परमात्माको पूजा भयो। यात्रा गर्नु भएन भने पनि परमात्माको पूजा भयो, अनि ध्यान गर्नु भएन भने पनि परमात्माको पूजा भयो, ध्यान गर्नुभयो भने पनि परमात्माको पूजा, ध्यान गर्नु भएन भने अभावयोग, ध्यान गर्नुभयो भने भावयोग, स्तुति गर्नुभयो भने भावयोग, स्तुति गर्नु भएन भने अभावयोग है, दुइटै। निन्दैव परमा पूजा सुहृदां गालयो यथा। परमात्मा भन्नु के यहाँ लयमा चिन्तन गरिएको छ। स्तुति गर्नु त पूजा थियो थियो, परमात्मालाई निन्दा पनि गर्नुभएको छ भने त्यसलाई पूजा मानिन्छ। के गर्नुभएको छ? निन्दा गर्नु। जसरी साथीहरूले कहिलेकाहीँ गाली गर्यो भने त आनन्द आउँछ। सुहृदाम भनेको आफ्नो प्यारो छ त्यसले तँ भन्यो भने खुब आनन्द आउँछ। मलाई जीवनमा एकजना व्यक्तिले तँ भन्नुहुन्छ कि स्वयं प्रकाश गुरुदेवले, कति आनन्द आउँछ भने हजुरहरूले तपाईँ भनेको भन्दा नि आनन्द आउँछ कि। साँच्चै मजा गरेको होइन। म वाराणसीमा अध्ययन गर्थेँ, गर्दाखेरि जहाँ बसेर अध्ययन गर्थेँ नजिकै एउटा गृहस्थको घर थियो, तिनकी छोरीको विवाह भयो। अब छोरी उताबाट ज्वाइँसित आउँदाखेरि आमाले भाइलाई सम्झाइन् कि दिदीलाई तँ भन्ने होइन नि, अब तपाईँ भन्नुपर्छ, आउने बित्तिकै साष्टाङ्ग ढोग्नुपर्छ हो हुन्छ नि, नत्र ज्वाइँलाई कस्ता मान्छे रहेछन् भन्ने हुन्छ भनेर कसले सम्झाइन्? आमाले भाइलाई सम्झाइन्। अब भाइलाई सम्झाएपछि अब भाइले मान्यो, दिदी कहिले आउनुभयो इत्यादि इत्यादि व्यवहार हुन थालेपछि अब लामो छ कहानी नभनौँ, पछि दिदी बसेर रुन थालिन्, आमा म विवाह गरेर गएँ भन्दैमा यति टाढाको भएर भाइले मलाई तपाईँ तपाईँ भन्दा त एकदमै टाढाको मतलब अतिथि आए जस्तो भयो कि, त्यो पन खोज्नलाई आएको होइन, मलाई तँ भन्ला चिबटला लड्ला भिड्ला भनेर पो घरमा आएको हो, तपाईँ भन्ने त उता पनि धेरै नै छन्, के भन्नलाई आएको? र एकदमै माया गर्ने मान्छे खोज्दै आएको, माया कहाँ छ? तँभन्दा आनन्द आउँछ आमा, त्यो भाइलाई त्यसरी नरोकिदिनुहोस्, त्यसले तँभन्दा मलाई आनन्द आउँछ भनेर आमाले के अरे दिदीले प्रार्थना गरे, रुँदै भनिन् अथवा त्यति भनेर उसले भन्न खोजेको कहीँ कहीँ कसैले गाली गर्यो भने आनन्द आउँछ कि, पागल भन्यो भने होइन इत्यादि भन्यो भने हो आनन्द आउँछ। आमाले पागल भन्नुभयो भने कति आनन्द आउँछ हो, माया गरेको भन्दा पनि धेरै आनन्द आउँछ, किनकि आफ्नो भन्ने लागेको छ। त्यही भएर परमात्मा श्रीकृष्ण गोपिनीहरूले जति गाली कसैले गर्दैन, काले के के हो के थिए म भन्न सक्दिनँ सामाजिक सञ्जालमा, यति अभद्र गाली गर्दथे कसले? गोपिनीहरूले। अनि यता त्यो गाउँमा ब्राह्मणहरू पनि बसेका थिए, तिनले चाहिँ परमात्मा आउनुभयो भने स्तुति सुनाउँछु भने लामो राम्रो छन्दमा होइन राम्रो अलङ्कार भएर स्तुति सतै भनेको हजारौँ स्तुतिहरू बनाएर आएका राखेका थिए। तर परमात्मा कसको घर जानुहुन्थेन? ती ब्राह्मणको घर जानुहुन्थेन स्तुति सुन्नलाई। कहाँ चाहिँ जानुहुन्थ्यो नि?
गोपीहरूको गाली
के सुन्नलाई नि? गाली। गोकुले हिरकर्दमे विहरसे होइन, विप्राध्वरे लज्जसे। परमात्मालाई सोधेको किन जानुहुन्न त्यो घर भनेको त लाज लाग्छ मलाई अरे। त्यो गोपिनी घर जाँदा त लाज लाग्दैन, त्यो त आफ्नै घर हो नि अरे।
के भन्नुहुन्छ? तपाईँ भन्ने व्यक्तिहरू परका भए, त भन्ने व्यक्ति हुन्छ नि, हो, त्यो चाहिँ आफ्नो हुन्छ। त्यही भएको हुनाले कहिलेकाहीँ तपाईँलाई निन्दा गरेका छन् भने पनि, अथवा निन्दैव परमा पूजा, निन्दा गरेका छन् भने पनि यसलाई पनि पूजा मान्नुहोस्, हो। अब निन्दाको प्रसङ्ग आयो, एकजना व्यक्तिको नाम लिन भने त अपराधी होइन्छ होइन, कसको? शिशुपालको। उनले निन्दै गरेर परमात्मालाई प्राप्त गरे, हो। आमाले भन्नुभएको थियो, बाबु, केही नाता पनि भन्नुहुन्छ कि भगवान् श्रीकृष्ण, बाबु मेरो छोरो मूर्ख छ, अपराधी छ, गाली गर्ला, अपमानित गर्ला, तर त्यसलाई तार्दे है। परमात्माले भन्नुभयो, आमा त्यसले अपराध गर्यो भने तारिदिन्छु, अपराध गरेन भने तार्दिन्छु, गाली गर्यो भने तार्ने भए, जुन दिन 100वटा गाली हुन्छ त्यही दिन म तार्ने भए भनेर परमात्माले घोषणा गर्नुभयो है। कहानी हजुर सबैलाई थाहा छ। अब त्यो अग्रपूजामा कसलाई पूजा गर्ने भन्दा सबैले घोषणा गरे, कृष्णको गर्ने, ठुला ठुला ऋषि बसे ती सबैले हो हो अग्रपूजामा कृष्णकै हुनुपर्दछ भनेर सबैले घोषणा गरे। अग्रपूजा भनेको त्यो राजसूय यज्ञ गर्दा पहिलो पूजा कसलाई गर्ने भन्ने हुन्छ, ठुलो मान्छेको भन्ने हो। अनि यताबाट शिशुपाल उठ्यो, हो, घरबाट बाउले निकालिदिएको, हो, इत्यादि इत्यादि। केही राम्रो गुण छैन, यसलाई अग्रपूजामा राख्नु हुँदैन। उता परमात्माले भन्नुभयो अत्यधिक धेरै भएपछि, ए शिशुपाल 99वटा भए है, आफ्नालाई बचाउन चाहन्छौ भने गाली नगर भनेर परमात्माले भन्नुभएको थियो। पछि त उसले विभत्स रूपले गाली गरे। यो वागदत्ता स्त्रीलाई हरण गर्ने व्यक्ति, वागदत्ता भनेको शिशुपालसित विवाह गर्ने भनेर रुक्मिणीको यता तय भएको थियो। कहानी हजुरहरूलाई थाहा छ। भगवान् श्रीकृष्णले रुक्मिणीलाई लिएर हिँडिदिनु भयो। वागदत्ता भन्छ नि त्यसलाई, टिकोटालो भइसकेकी कन्यालाई टिकोटालो भन्छ नि नेपालीमा, तिलक भन्छ भने हिन्दीमा। वागदत्ता संस्कृतमा शब्द छ, वाणीले दिएको, आजदेखि त मैले तिमीलाई दिएँ भनेर वागदत्ता कार्यक्रम हुन्छ कि त्यो वागदत्ता स्त्रीको हरण गरेको यो जस्तो अपराधी कोही छैन भनेर जब यताबाट शिशुपाल चिल्लाउन थालेको थियो, भगवान्ले के के गर्नुभयो, उद्धार गरिदिनु भयो, गरिदिनु भएन? गालीले पनि उद्धार गरिदिनु भयो कि परमात्माले भन्नुहुन्छ केही न केही सम्बन्ध राख, गाली नै दिए पनि हुन्छ क्या मलाई, तर मलाई भन्दा अरूलाई गाली नदेऊ, मलाई नै देऊ दिन भए। निन्दैव परमा पूजा सुहृदाम गालयो यता तृष्णैव परमा पूजा, धेरै चाहन्छ भने पनि त्यो पनि परम पूजा हो। किन भन्दा आफूलाई चाहेको छैन, आत्माको लागि चाहेको छैन, आत्मालाई चाहनु नै के हो? परम पूजा हो। अनि चाहेको छ विषय भने आफूले भोग्नलाई चाहेको छ, आफूलाई चाहेको छ भन्दा आफ्नो लागि चाहेको छ, आत्माको लागि चाहेको छ। त्यही भएको हुनाले चाहनु पनि के हो? पूजा हो। सन्तोष परमा पूजा, सन्तोषी बस्नु, केही नगरिकन बस्नु पनि परम पूजा हो। यहाँ टीकाकारहरूले श्लोकहरू लेख्नु भएको छ, तिनवटा चिजमा चाहिँ सन्तोष नगर्नु होला, तिनवटा चिजमा चाहिँ गर्नु होला अरे। सन्तोष स्त्रीषु कर्तव्य स्वदारे भोजने धने, आफ्नी श्रीमतीमा, स्वदारे भोजने भोजनमा, अनि धने धनमा सन्तोष गर्नु होला। तर तीन चिजमा सन्तोष कहिले नगर्नु होला। त्रिषु चैव न कर्तव्य दान अध्ययन कर्मणि भन्दा कर्म शब्दको जप, दान गर्दा, पढ्दा र जप गर्दा कहिले सन्तोष नगर्नु होला। यतिले पुग्दैन, अझै चाहियो, अझै चाहियो, अझै दान दिन्छु, अझै पढ्छु, अझै जप गर्छु भन्ने चाहिँ यहाँ चाहिँ सन्तोषी नबन्नु होला। यदि यो तिनटामा सन्तोषी हुनुभयो भने नष्ट हुनुहुन्छ, ती तिनटामा असन्तुष्टि हुनुभयो भने नष्ट हुनुहुन्छ। दृष्टान्त दिनुहुन्छ, जसरी वेश्या लज्जावती भइन् भने नष्ट हुन्छन्, अनि कुलवती स्त्री लज्जा छोडिन् भने नष्ट हुन्छन्। हो, त्यही भएको हुनाले यसरी सन्तोष पनि के हो? परमात्माको नै पूजा हो। यात्रा ही परमा पूजा, यात्रा पनि के हो? परमात्माको पूजा हो। किनकि जहाँ हिँड्नु भएको छ परमात्माको प्रदक्षिणा भएको छ कि छैन? तपाईँ यता गए पनि यहाँ परमात्मा हुनुहुन्छ, उता गए पनि यहाँ परमात्मा हुनुहुन्छ, उता गए पनि यहाँ परमात्मा हुनुहुन्छ। तपाईँको दाहिने साइडमा जहाँ हेर्नुहोस् त, एउटा सुन्दरमणि दीक्षित भन्ने एउटा ठुला डाक्टर हुनुहुन्छ, हजुरले नाम जान्नुहुन्छ होला। उहाँले देवघाट हरिहर सन्यास आश्रमको एकदमै अगाडि एउटा हस्पिटल खोल्नु भएको छ, घर बनाउनु भएको छ। त्यो घरको माथि चाहिँ ध्यान गुटी भनेर चारैतिर सिसा लगाएर बनाउनु भएको छ, हैन। त्यसपछि ध्यान गर्न भनेर माथि जानुभएछ, यता बसौँ यता फर्क्यौँ भने हरिहर मन्दिर पछाडि पऱ्यो।
यता फर्क्यौँ भने गङ्गाजी पछाडि पऱ्यो, यता फर्क्यौँ भने त्यो देवता हो त्रिपुरेश्वर गलेश्वर आश्रमको मन्दिर पछाडि पऱ्यो, कहीँ चारैतिर फर्किनु भयो, कहीँ पाउनु भयो, ध्यानै गर्नु भयो, त्यो घर त्यसै गयो। कुरो बुझ्नु हुन्न न, जता फरे पनि के भयो, परमात्मा पछाडि पऱ्यो कि परेन? पऱ्यो। त्यो भन्दा माथि बनाएको उसमा ध्यान घरमा बसेर ध्यान गर्न सक्नु भएन। किन भन्दा उहाँले आएर पछि आफ्नो कहानी सुनाउनुहुन्थ्यो, जता फर्किन्छु पछाडि परमात्मालाई कहाँ पारौँ, हरिहर मन्दिरलाई पनि पछाडि पार्न भएन, उता गङ्गाजीलाई पनि पछाडि पार्न भएन, कसलाई पारौँ, म सकिनँ गुरुदेव ध्यान गर्न भनेर उहाँले भन्नुहुन्छ। यस्तो भन्नु खोजेको, जता हिँड्दा पनि तपाईँको दाहिने साइडमा परमात्मा हुनुहुन्छ है। त्यही भएर म लड्न भिड्न हिँड्नुभएको छ अथवा व्यापार गर्न हिँड्नुभएको छ भने पनि प्रदक्षिणा भइरहेको छ, यसलाई प्रदक्षिणाको भाव निकालेर हिँड्नुभयो भने यो पूजा बन्दछ। कहीँ पनि जानुहोस्, यहाँ परमात्मा हुनुहुन्छ त्यही भएर म घुम्दैछु भनेर जानुहोस्। फर्किने बेला यता परमात्मा हुनुहुन्छ त्यही भएर दाहिनेबाट हिँड्दैछु भन्नुहोस्। जहाँ हिँड्दा पनि के चिन्तन गर्नु, यहाँ चाहिँ परमात्मा हुनुहुन्छ अनि यता पाटन मन्दिर छ, यता के छ, यता के छ, यता के छ, अलिअलि याद गर्नुहोस्। अनि यता मन्दिर छ त्यही भएर म घुमिरहेको छु भनेर प्रदक्षिणाको भाव लिएर हिँड्नुभयो भने त्यो हिँडाइ पनि के हुन्छ, पूजा हुन्छ। यसलाई भन्छन् भावयोग। हिँड्नु भएन भने यसलाई भन्छन् अभावयोग। हिँड्नु भएन भने त्यो पनि के हो, पूजा हो। किन भन्दा आफ्नो आसनमा बस्नुलाई योग भनिन्छ। 45 मिनटसम्म एक आसनमा नहल्लिकन बस्न सक्नुभयो भने योग सिद्ध भयो भनेर भन्थेँ नि मैले, हो। 3 वर्षसम्म 45 मिनट एउटा आसनमा बसेर तपाईँले नहल्लिकन बस्न सक्नुभयो भने 3 वर्षपछि त्यो आसनमा बसेर कसैलाई आशीर्वाद दिनु भने आशीर्वाद लाग्छ कि? के भने मैले? कुनै आसन हुन्छ तपाईँको, त्यो आसनमा 45 मिनटसम्म नहल्लिकन बस्नुहोस्। कति वर्ष? 3 वर्ष। अनि त्यसपछि छोरा नातिलाई कसैलाई तेरो छोरो होस्, तेरो छोरी होस्, तेरो यस्तो होस् उस्तो होस् भनेर त्यहाँ बसेर आशीर्वाद दिनुहोस् त लाग्न थाल्दछ। त्यति ठुलो मानिएको छ आसन सिद्धिलाई, हो। त्यही भएर यो पनि पूजा हो कि होइन? पूजै त हो नि। यसलाई योग भन्दछन्। तसर्थ यो पनि पूजा हो। हिँड्नु पनि पूजा हो, तर त्यो भावले हिँड्नु भएको छ भने। बस्नु पनि पूजा हो, तर यो भावले बस्नु भएको छ। भावयोग अभावयोग, भावयोग अभावयोग, होइन? भोजनम परमा पूजा देव नैवेद्य रूपत, भोजनम परा पूजा युपवास प्रियो हरि। खानुभएको छ भने नि परा पूजा हो, किनकि परमात्मालाई भोग लगाउनु भएको छ। भित्र परमात्मा हुनुहुन्छ, मैले भोग लगाएको छु भन्दै खानुहोस् न, त्यो भोजन के बन्दैन, पाप बन्दैन, त्यो अमृत बन्दछ, हो। यज्ञ शिष्टा सिंह सन्तो मुच्यन्ते सर्वकिल विषय भुञ्जते ते त्वगम पापा ये पचन्ति आत्मकारण। भोक लाग्यो भनेर कसैले खायो भने त्यसले पाप खायो, हो। भित्र परमात्मा बस्नुभएको छ, उहाँलाई चढाउने भनेर कसैले खायो भने त्यसले अमृत खायो। यज्ञबाट अवशिष्ट भएको पदार्थ खाँदा जुन पुण्य हुन्छ त्यही पुण्य हुन्छ। यदि परमात्मा भित्र हुनुहुन्छ उहाँलाई तृप्त गराउनु पर्यो भनेर खायो भने भाव बदल्ने मात्रै, अरू केही बदल्नु पर्दैन। खान नछोड्नुहोस्, हो। तर के भन्नुहोस्, हिजोसम्म भोक लाग्यो भनेर खानुभएको थियो, आजदेखि भित्र परमात्मा हुनुहुन्छ उहाँलाई चढाउँदैछु भनेर खाइदिनुहोस्। यति हो अन्तर है। यसलाई भन्छन् भाव। अब अभावमा जानुहोस्, अभोजनम परा पूजा, खानु भएन भने त्यो पनि परा पूजा हो। आज उपवास हो भनेर बस्दिनुहोस्। जसरी सुदामाजी के भन्दै आउनुहुन्थ्यो, आज भोजन पाइएन, चामल पाइएन सुशीला भन्दै आउनुहुन्थेन। के भन्दै आउनुहुन्थ्यो? आज एकादशी हो भन्दै आउनुहुन्थ्यो। त्यही भएर सुशीला पछि भगवान् श्रीकृष्णलाई सन्देश पठाइछन्, अरू सबैको घरमा महिनामा दुईवटा एकादशी आउँछन्, मेरा त सधैँ एकादशी आउँछ, यहाँको पात्रो किन बिग्रिएको छ, यो पात्रो सुधार दिनुहोस्। के भन्छन्? अरूका घरमा त त्यो एकादशी हो या होइन, दुईवटा एकादशी आउँछन् महिनामा, मेरो घरमा त सधैँ एकादशी आउँछ, यो कस्तो पात्रो हेर्नुहुन्छ हाम्रा स्वामीज्यूले, यो पात्रो बदलिदिनुहोस्, दुईवटा मात्रै एकादशी आओस् हाम्रो घरमा पनि। हो, भनाइ हो, एउटा साहित्यिक भनाइ हो, भगवान् श्रीकृष्णले बुझ्नुभयो इत्यादि। भन्न खोजेको सुदामाजी भोजन मिलेन भनेर कहिले आउनुभयो भने के भन्दै आउनुभयो, आज परमात्माले मलाई उपवास बस भन्नेको, त्यही भएको हुनाले मैले हेरेको तिथिको अनुसार त्यो दिन एकादशी हो भने परमात्माले हेरेको तिथिको अनुसार आज एकादशी हो, त्यही भएर नदिएको हो। के भन्ने भन्नुहोस् त, मैले हेरेको अनुसार मेरो तिथिको अनुसार त पर्सि एकादशी छ, तर परमात्माको तिथि हेरेको पञ्चाङ्गको अनुसार कहिले एकादशी रहेछ, आज रहेछ, र मलाई परमात्माले आज भोकै राखिदिनु भयो। हाम्रो गाउँमा एउटा महात्मा थिए, 5वटा घरमा मात्रै माग्थे, अरू घरमा माग्थेन। अब पहिला पहिला महात्मालाई खुब गाली गर्थे, खुब गाली गर्थे, दिन्थेन। हो, नदिँदाखेरि ठ्याक्कै फर्केर आउँथे। 5-6वटा घरमा जान्थेनन्, 5वटा घरमा केही मिलेनन्, मतलब पकाएको भोजन होइन, चामल लिन्थे, विशेष गरेर चामल गहुँ मकै केही दिए नि हुन्थ्यो, अन्न दिनुपर्थ्यो, काँचो अन्न, त्यही ल्याएर पकाएर खान्थे। 5वटा घरमा दिएनन् भने खुसी भएर आउँथे, आज एकादशी हो भनेर हो। अनि हामीले भन्थ्यौँ हाम्रो घरमा नि आउनुहोस् न कहिलेकाहीँ, ओ टाढा टाढा जानुहुन्छ भन्दाखेरि कहिले बिरामी परे जान सकिनँ भने तिमीहरूको घर आउनुपर्छ, पछाएर राख्नुपर्छ यो नजिकै घर, एउटै घरमा लगभग पर डे जानु हुँदैन, प्रतिदिन जानु हुँदैन, त्यही भएर यो घरमा आउनु भनेर कहिले पनि हाम्रो पालो आउँदैन। हाम्रो पनि पालो आयो हुन्थ्यो भन्ने हुन्थ्यो, तर आउँदैन थियो। किन भन्दा टाढा टाढा जान्थे उनी माग्नलाई, 12 बजे ठिक्क निक्लिन्थे, अनि 1 बजे 2 बजीसम्म 5वटा घर, ठिक्क 5वटा घरमा लस्करै पस्ने, अनि त्यसपछि कसैले दिन्थेनन्, प्राय दिन्थेनन्, अनि दिएनन् भने खुसी भएर आउने, आज एकादशी। त्यो भावले हिँड्नुभएको छ भने तपाईँको पूजा बन्यो है। आज पाइएन कस्ता दुष्ट रहेछन् भन्दा गाली गर्दै आउनुभयो भने तपाईँ पनि व्यापारी बन्नु। अस्तु। अभोजनम परा पूजा, उपवास प्रिय हरि, उपवासको प्रिय छ परमात्मा। कसैले परमात्मा नाममा उपवास बसेको छ भने अत्यधिक प्रसन्न हुन्छ परमात्मा। उपवास प्रिय हरि, हरि मतलब परमात्मा उपवासको प्रिय हुनुहुन्छ। उहाँको नाममा कसैले उपवास बसेको छ भने, नखाइकन बसेको छ भने। स्थितत्वं परमा पूजा, तदुपस्थानमात्मन पतनम परमा पूजा, नमस्कार स्वरूपिणी। नखसिकन बस्नु भएको छ भने पनि परम पूजा हो, किनकि परमात्माको मार्गमा खस्नु हुँदैन, उपस्थान गर्नुपर्छ भन्छ नि, यस्तो गरेर न न न के अरे उपस्थान गरेर यस्तो भने उठेर बस्नु, नपल्टिनुहोस्, यसलाई उपस्थान भनिन्छ। यो पनि सूर्य अर्घ दिइसकी गर्नुपर्ने एउटा क्रिया हो, यो पनि पूजा हो। अनि पतन हुनुभयो, खस्नुभयो, पल्टिनु भयो भने पतनम परमा पूजा, त्यो चाहिँ अभाव भावयोग भयो, यो अभावयोग। पतनम परमा पूजा, खस्नुभयो पल्टिनु भयो भने परम पूजा हो। पल्टिने बित्तिकै के भन्नुहोस्, मैले परमात्मालाई नमन गर्दैछु भन्नुहोस्, नमस्कार स्वरूपिणी। हाम्रो परमानन्द संस्कृत गुरुकुल विद्यापीठम छ, त्यो 2028 सालमा राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले दिब्रुङमा सुरु गर्नुभएको थियो। त्यो सङ्कल्प गर्ने बित्तिकै दैव संयोग त्यो बेलामा एउटा सिद्धिनाथ गुरुजी भन्ने सङ्कल्प गर्दा भोलिपल्ट आइपुग्नु भयो कि गुरुदेव मलाई कहीँ पढाउने ठाउँ दिलाइदिनुहोस् न, म वृन्दावनमा बसेर खुब पढेको, पढाउने ठाउँ पाइनँ भन्दा यस्तो गजब भयो। मुक्तिनाथ जान भनेर हिँडेको हिँड्न चाहिँ म जान्नु, हजुरलाई देख्ने बित्तिकै मलाई यस्तो सङ्कल्प आयो। गुरु महाराजले पनि भन्नु मेरो पनि सङ्कल्प आएको थियो, के गर्ने हो, गुरुकुल चाहिन्छ भनेर। आमा बुवा जुन बेला राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले गुरुकुल हुनुपर्छ भनेर यता सङ्कल्प गर्ने, योगी नरेन्द्रनाथले विश्वविद्यालय हुनुपर्छ भनेर यता सङ्कल्प गर्ने, कोही सम्बन्ध थिएन, तर समय एउटै छ कि हो। योगी नरेन्द्रनाथजीले विश्वविद्यालय बन्नुपर्छ भने जुन बुटामुनि बस्नुभयो, तपस्या गर्नुभयो, बस्नुभयो होइन, सङ्कल्प गरेर बस्नुभयो र उहाँ राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले गुरुकुल हुनुपर्छ भनेर चाहिँ सङ्कल्प गर्नुभयो। त्यो समय मिलाउने एउटै निक्लिन्छ। त्यो यसलाई भन्छ आध्यात्मिक सम्बन्ध हो कि। पहिला मोबाइल थिएन, फोन थिएन, कुराकानी थिएन, तर पनि मेसो मिल्थ्यो कि। त्यस्तै जस्तो उहाँको एउटा चिन्तन थियो होइन, खाना बस्नुभएको थियो, दुध उम्लिएर गयो भने गयो गयो भने कोही चिल्लाउँथ्यो, स्वाहा स्वाहा भन भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो? स्वाहा स्वाहा भन, कहाँ उम्लिएर गयो भन्नुहुन्न, पुण्य कमाइहालिन्छ स्वाहा भनेपछि त, गयो भनेपछि त केही न केही पाइन्छ भन्नुहुन्थ्यो कि। दुध उम्लिएर गयो, केही पनि पोखियो भने त्वदीयं वस्तु गोविन्द भनिहाल, भाँडो भाँडामा कसरी पोखिन्छ, कहिले दाल पोखिन्छ नि, यस्तो सिद्धान्त थियो। आमा बुवा उहाँको अलिकति कुरा गर्न मन लाग्यो मलाई, पुरै भागवत कण्ठ थियो, पुरा भागवत है, यस्तो विलक्षण सन्त हुनुहुन्थ्यो। उहाँका चेला छोराहरूले अहिले हाम्रै गुरुकुलमा पढाउनुहुन्छ, दुईजना हुनुहुन्छ अहिले चाहिँ हाम्रा, नवराज पाण्डे र अर्जुन पाण्डे भन्ने, उहाँको बुवाको कुरा गर्दैछु मैले, यस्तो हो। यो कुरा गरिरहँदा एकजना माताजी पहिला पहिला आउनुहुन्थ्यो यहाँ, लगभग लगभग उहाँलाई पनि पुरै भागवत कण्ठ थियो। हजुरले कसरी जान्नुहुन्छ?
जान्दछौँ मुरारीजीको भाउजू।
भाउजू विधवा हुनुहुन्छ होइन?
होइन, उहाँ मेनका सुवेदी, उहाँलाई पनि करिब करिब धेरै आउँछ।
होइन, त्यसो भए होइन, उहाँ होइन, यहाँ आएर बस्नुहुन्थ्यो। एक दिन प्रश्न पनि गर्नुभएको थियो, गुरुजी हजुरले मकै छर्नु भएको छ, म भँगेराले खान सकिनँ भन्नुभयो। म रामगीता प्रवचन गरिरहँदा कसैलाई याद छ?
उहाँले मलाई के गर्नुहुन्थ्यो भने आउनुहुन्थ्यो द्वादशीको दिनमा विशेष गरेर आउनुहुन्थ्यो, गुरुजी हजुरप्रति मेरो श्रद्धा छ भन्दै आउनुहुन्थ्यो। अनि धोती सोती केही कपडा ल्याएर राख्नुहुन्थ्यो, गुरुजी आज कुन अध्याय सुनाऊँ भन्नुहुन्थ्यो होइन। अनि ठ्याक्कै माथि बसेर अनि त्यो अध्यायबाट आँखा बन्द गरेर पाठ गर्नुहुन्थ्यो। म ढुक्क भएर बस्थेँ, 2-3 अध्यायसम्म पाठ गर्नुहुन्थ्यो। पुरै त कण्ठ छैन गुरुदेव, तर धेरै कण्ठ छ। कसैले भागवत पाठ गर्न थाल्यो भने म त्यहाँ सबभन्दा पहिला पुग्छु र म तल बसेर पाठ गर्छु, त्यो माथि बसेर पाठ गर्ने गुरुदेव आश्चर्यचकित मान्नुहुन्छ भन्नुहुन्थ्यो। विधवा हुनुहुन्थ्यो, यहाँ बसेर प्रवचन सुन्नुहुन्थ्यो। अब त्यो भिडमा म निवेश
त्यो मकैको कुरा भए चाहिँ मैले सम्झाएको
पनि याद छ।
हो त्यो कुरा भएको कसैलाई याद आएन है, नाम पनि थाहा छैन, ठाउँ पनि थाहा छैन। मैले
उता दिल्ली बजार कि कतातिर भनिसिन्थ्यो। अनि यहाँ चाहिँ त्यो भूकम्प गएको बेला छोरा कहाँ आएर धोबीघाट हो कता बसेको बेला यहाँ 2 वर्षसम्म आइसकेको थियो।
अच्छा
अब उहाँहरूसँग नै उपन्यास उहाँ बितेको रे
अस्तु, अच्छा थाहा रहन्छ ल भयो है। अस्तु उहाँ पनि हुनुहुन्थ्यो, उहाँलाई नै यही प्रसङ्गमा नमन गरेँ मैले होइन, अरू त केही होइन, नमन गरौँ भनेर खोजिराखेको थिएँ मैले, भेट्टाएको छुइनँ। अस्तु अनि भाषणम परमा पूजा, अझ पल्टिनु भयो भने पनि के हो, पूजा हो क्या। आमा बुवा अलिकति म पल्टाउन सिकाउँछु है तपाईँलाई। परमात्मालाई नमन गर्ने बेला नौली मान्छेले साष्टाङ्ग दण्डवत गर्नुपर्छ भन्ने विधान छ। 8वटा अङ्ग टच हुनुपर्छ है, छोइनु। साष्टाङ्ग भने बुझ्नु, 8वटा अङ्गसहित। जानुभ्याम, यो घुँडो पनि जमिनमा छोइनुपर्छ। पदभ्याम भनेको यो खुट्टा पनि छोइनुपर्दछ, होइन? पाणिभ्याम भनेको हात पनि छोइनुपर्दछ। उरसा भनेको छाती पनि छोइनुपर्छ। अनि बुद्धिले पनि प्रणाम गर्नुपर्दछ। अनि शिरसा भनेको शिर पनि छोइनुपर्दछ। वचसा भन्दा भन्नु पनि पर्छ ओम नमो नारायण, त्यो मन्त्र भन्नु पनि पर्छ। दृष्टिया भन्दा आँखाले हेर्नुपर्दछ। यी 8वटा चिजद्वारा नमन गर्नुपर्दछ। लौनी मान्छेले नमन गर्ने बेलामा कतिवटा चिज भए ठ्याक्कै पल्टिनु भयो भने मिल्छ यसरी। जानुभ्याम, पदभ्याम, खुट्टो पनि छोइनु पर्यो, घुँडो पनि छोइनु पर्यो, छाती पनि छोइनु पर्यो, हैन। अनि त्यसपछि के अरे बुद्धिले पनि गर्नु पर्यो, शिरले पनि गर्नु पर्यो, वचनले पनि गर्नु पर्यो, आँखाले पनि गर्नु पर्यो। त्यो तत्त्वलाई हेर्दै नमन गर्नुभएको छ भने यसैलाई भन्दछन् साष्टाङ्ग दण्डवत हो।
अष्टाङ्ग कि साष्टाङ्ग हजुर?
अष्टाङ्गलाई स अगाडि लाएर अष्टाङ्गेन सहित साष्टाङ्ग कि सपत्नीक भने जस्तै कि स अष्टाङ्ग हो, स अष्टाङ्ग।
स अष्टाङ्ग।
यदि तपाईँले साष्टाङ्ग दण्डवत महात्मालाई गर्नुपर्छ नियम हो है, गर्न सक्नु हुँदैन भने, मेसो मिल्दैन भने 8वटा अक्षर बोलेर नमन गर्नुहोस् भन्नुको लागि सिकाउँदछन् ओम नमो नारायणाय भन्नु भने 8वटा अक्षर हुन्छ कि नमो नारायणाय ओम पनि लगाउनु भने कतिवटा भए? 8वटा। त्यही भएर महात्मालाई नमन गर्ने बेलामा नारायण सारायण नभन्नु होला, के भन्नु होला? पुरा भन्नु के ओम नमो नारायणाय, होइन? होइन, यस्तो खाले टिको लागेको महात्मा रहेछ भने के भन्ने नि?
थाहा छैन।
यस्तो लगाएकाले त ओम नमो नारायण भन्ने होला, यस्तोलाई के भन्ने नि भन्दा त्यसलाई पनि ओम नमो नारायणै भन्ने। किन भन्ने नि? त्यसलाई त महादेव आगे भन्न पाए नि हुन्थ्यो नि भन्दा होइन, हाम्रो वेदान्तको उद्गम भएको नारायणबाट, नारायणम पद्मभवम वशिष्ठ। जति पनि राता कपडा लगाएका महात्माहरू छन् तिनीहरू के हुन्? नारायण स्वरूप भन्नु वेदान्तका प्रवचनकर्ता हुन्, आदि नारायण स्वरूप मानेर नमन गर्ने हो। त्यही भएर यस्तो टिको लागेकालाई नि भन्ने, यस्तालाई भन्ने, जस्तालाई नि भन्ने है। ओम नमो नारायण महात्मा राता कपडा वाला देखियो भने यो जान्नुभयो। कतिपयले प्रश्न गर्छन्, अब यो कुरै चलेको छ कुरामा कुरा गर्दाखेरि, गुरुदेव काशीमा भन्ने भने महादेव भन्छन् होइन, वृन्दावनमा जाने भने राधे राधे भन्छन्, अयोध्यातिर जाने हो भने जय राम श्रीराम भन्छन्, यता उता जहाँ जहाँ जाने हो भने अलग अलग छ। यो देवघाटतिर आउने हो भने यो यस्तो टिको लागेकाले ओ नारायण किन भन्छ, त्यसले त महादेव भने हुन्थ्यो नि भन्छन् कि के भन्छन् हो? यस्तो टिको लाउनेले त कमसेकम महादेव भने हुन्थ्यो, ओम नमः शिवाय भन्ने हुन्थ्यो नि, नारायण नारायण किन भन्छ देवघाटमा भन्दा थियो। यसको मतलब के हो भने देवघाट हरिहर क्षेत्र हो कि, यस्ता टिका लगाएकाले नारायण भन्ने, हरि हर के भयो, मुखबाट के निकालेको छ उसले हरि, अनि टिकोद्वारा के छ हर। यो भएको हुनाले देवघाटमा के भन्ने चलन छ, विशेष गरेर यी शङ्करका उपासकहरूले के भन्छन् नारायणाय अन्त नारायण भन्छन् कि नारायण भगवान्को, किन भन्दा हरिहर स्वरूप देखिन्छ त्यसो गर्नको लागि। त्यही भएको हुनाले देवघाटमा नारायण भन्ने प्रचलन छ, त्यो हरिहर क्षेत्र भएको हुनाले टिकोद्वारा के भए तिनीहरू हर भए, अनि मन्त्रद्वारा के भए हरि भए, अथवा टिको यस्तो लगाएका छन् महादेव भन्ला कस्तो। त्यही भएको हुनाले नमन गर्नु छ भने, के अरे नमन गरिएको छ भने पनि परम पूजा हो।
त्यही भएर भनिन्छ झुक्नु झुक्नु भने पाइन्छ, फलेको हाँगो कहाँ पो छ र नझुकिरहेको। के छ पहिलो सुरु? उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। फल्नु भएको छ, गुण लागेको छ। विद्या ददाति विनयम भन्छ हाम्रो शास्त्रमा। विद्याले के दिन्छ? झुकाउँदछ हो। अब आजभोलि त उद्दण्ड भन्दा आउँदछ भन्दै कुरो छ। हाम्रो शिक्षाले के भन्छ? विद्या ददाति विनयम अस्तु भाषणम परमा पूजा हो। भाषण गर्नुभएको छ भने परम पूजा भएको छ, किनकि परमात्माको स्तुति भएको छ। मौनम तु परमा पूजा, मौनम व्याख्यानम अस्य तत्, मौन बस्नुभएको छ भने अझै ठुलो पूजा भएको छ। परमात्माको व्याख्या त मौनद्वारा गर्ने त हो नि, होइन? अवचने नैव प्रोवाच। राजा आए, हे गुरुदेव मलाई ब्रह्मज्ञान दिनुहोस् न भने ऋषि चुप्प लाएर बसे, बोल्दै बोल्दैनन्। अरे मलाई चिन्नु भएन, म त्यसको राजा हुँ, ठुलो व्यक्ति हुँ, अहिले गएर होइन। काना सुन्दा रहन्छ भने काना गरेर चिल्लायो कि सुन्नु भएन मेरो गुरु, म ठुलो राजा हुँ, ज्ञान मागिरहेको छु भन्दा त्यसपछि बल्ल बल्ल मूर्ख, मैले कहिलेदेखि उपदेश दिएको त्यही छु, तैँले सुनेको छैनस्। ब्रह्मको उपदेश त मौन भएर दिने हो कि नबोलिकन दिने हो? कसरी दिने हो? अवचने नैव प्रोवाच भनेको नबोलिकन ब्रह्मको उपदेश दियो भने त्यो वास्तविक ब्रह्मको उपदेश हो, कसैले बोलेर दियो भने त्यो अवास्तविक हो। बुद्ध भगवान ध्यान का चारवटा शिष्य गएर सोधे, भगवान ईश्वरको बारेमा के छ तपाईँको राय? बुद्ध भगवान यस्तो गर्नुभयो, यसो गर्नुभयो, ध्यानस्थ भयो, फर्केर गयो। भोलिपल्ट नै आए त्यही सोधे, पर्सिपल्ट नै आए त्यही सोधे। यति प्रेमसित सम्झाउने, यसो होइन यसो होइन भनेर भन्ने बुद्ध भगवानले ईश्वरको बारेमा भन्नु भएन, यसको बारेमा ईश्वर छैन भनेर बुझे शिष्यहरूले र नास्तिक दर्शन लेखेर खुब प्रचार गरे, प्रसार गरे त्यो बेलामा है। तर वास्तवमा बुद्धले भन्न खोज्नु के भने परमात्मा बोलेर दिने होइन, तिमी आफू ध्यानबाट हेर भन्नुभएको थियो उहाँले। तर शिष्यहरूले बुझेन र के लेखे? ईश्वर छैन भनेर नाना प्रकारका दर्शनहरू लेखे। अब एकचोटि ताण्डवै मचाए, जसले गर्दा भगवान शङ्कराचार्य कुमारिल भट्ट जस्तालाई आउनु पर्यो, त्यही नबुझेर हो कि के नबुझेर? बुद्ध भगवानले ईश्वरको बारेमा बोलिदिएका आए तिनीहरू नास्तिक हुन्थेनन्, भगवानहरू आउनु पर्थेन। बुद्ध भगवानले बोलिदिनु भएन त्यो बेला हो ईश्वर यसो, किनकि ईश्वरलाई त बोलेर जान्ने चिजै होइन नि, अनुभवद्वारा जान्ने हो भनेर भन्दाखेरि बुझेन। त्यही भएर मौनम तु परमा पूजा, मौन बस्नुभएको छ भने भगवानको वास्तविक व्याख्या हुन्छ। त्यही भएर यसलाई अभावयोग भन्दछ। चेष्टैव परमा पूजा, चेष्टा गर्नुभएको छ भने परमात्माको पूजा हो, अचेष्टा गर्नुभएको छ भने परमात्माको पूजा हो, जन्म लिनुभएको छ भने परमात्माको पूजा हो, जीवन धारण गर्नुभएको छ भने परमात्माको पूजा हो, दीर्घायु हुनुहुन्छ भने परमात्माको पूजा हो, अल्पायु हुनुहुन्छ भने परमात्माको पूजा हो, अनि मरण भयो भने परमात्माको पूजा हो, शोक गर्नुभएको छ भने परमात्माको पूजा हो, हर्ष गर्नुभएको छ भने परमात्माको पूजा हो, पुष्टि शरीर स्वस्थ छ भने परमात्मा हो, दुब्लो पातलो हुनुहुन्छ भने परमात्माको पूजा हो, लाभ भएको छ भने परमात्माको पूजा हो, हानि भएको छ भने परमात्माको पूजा हो, गुण भएको छ भने परमात्माको पूजा हो, मान हैन दोष, मान, अपमान, धनी हुनुभएको छ, निर्धन हुनुभएको छ, अप्रमादी हुनुहुन्छ, प्रमादी हुनुहुन्छ, सुत्नु भएको छ, कर्मयोगी हुनुहुन्छ, भक्तयोगी हुनुहुन्छ, ज्ञानयोगी हुनुहुन्छ, तुरीय अवस्थामा हुनुहुन्छ, सुन्नु भएको छ, मनन गर्नुभएको छ, यो जे गर्नुभएको छ यो सबैलाई परमात्माको पूजा मान्नु। संक्षेपमा मैले के भने भने 2 मिनट लिन्छु। सकारात्मक भावमा भावयोग अनि नकारात्मक भावमा मतलब नकारात्मक नभनौँ, गर्नुमा भावयोग नगर्नुमा अभावयोग मानेर सबैलाई परमात्माको पूजा जसले मान्न सक्दछ त्यसैलाई भन्दछन् लययोगी। के भन्छन् त्यसलाई? अलिअलि बाटो लाग्यो लययोगको बारेमा। दुई प्रकारका लययोगको ग्रन्थकारले व्याख्या गर्नुभयो। अन्यत्र लययोगको अभाव योगको मात्रै वर्णन गर्दछन्, त्यही भएर बुझिँदैन। यहाँ भाव अभाव, भाव अभाव, भाव अभाव मिलाएर भनेको हुनाले एउटालाई भावयोग, एउटालाई अभावयोग, एउटालाई भावयोग, एउटालाई अभावयोग, यसरी जोडा मिलाएर ग्रन्थकारले 36वटा श्लोकद्वारा हामीलाई अभावयोग सम्झाउनु भयो। जे अब अन्तिममा भन्नुहोस् कि मैले गर्दा पनि भावयोग लययोग भयो, मैले नगर्दा अभावात्मक लययोग। ल भनौँ है, मैले गर्दा भावात्मक लययोग, मैले नगर्दा, यसरी सबै क्रियाकलापलाई पूजा बनाउन सक्नुभएको छ भने तपाईँ मुक्त हुनुहुन्छ सजिलै है। मैले पहिला पहिला दृष्टान्त दिइसकेँ, समयले साथ दिएको छैन। भोलिबाट हामीसित थोरै समय छ। मलाई यो अलौकिक छ यहाँ भक्तियोगको वर्णन। अब आयो भक्तियोगको पालो आएको छ कि धेरै योग भए, भक्तियोगको बारेमा पनि धेरै नै श्लोक छन्। यो 4 दिनमा म सक्छु भनेर कसिएको छु। 51वटा श्लोक रहेछन्। 4 दिनको दिनमा कति चिन्तन गर्न सकिन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको। ओम।